नमस्कार। आज डिसेम्बर 24 तारिक बुधबार। बजार आज 1.37 अर्थात् 0.05 प्रतिशतले बढेको छ र आजको वृद्धिसँगै नेप्से इन्डेक्स 2585.87मा उक्लेको छ। हिजो र आजको बजार नकारात्मक रहेन, धेरैले त बढेन तर बजार घटेन भन्न मिल्छ। अब यो एउटा मुभ आउने सङ्केत हो कि यो एउटा गिरावटको पज मात्रै हो कि के हुन सक्छ त, टेक्निकल्ली निहाल्ने प्रयास गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि यहाँहरू समक्ष डिसेम्बर 25 अर्थात् पुस 10 भोलिबाट मेरो नयाँ कक्षा हुँदैछ। टेक्निकल र फन्डामेन्टलको मिक्स क्लास हो, जुमबाट हुन्छ, नेपाली समयअनुसार 6 बजेको हुन्छ। यदि यहाँहरू पनि लिन चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क राख्न सक्नुहुन्छ। यही जानकारीसँगै अब यहाँहरूलाई आजको विषयवस्तुमा प्रवेश गराउन चाहन्छु। आज 3 अर्ब 22 करोडको कारोबार भएको छ, 72 लाख कित्ताको। आजको इन्ट्राडे सुरुमा चाहिँ केही बढ्ने प्रयास गर्यो, हिजो नै केही आजको बजार सकारात्मक हुने किसिमको सङ्केत क्यान्डल बनेको थियो, त्यसपछि केही सप्लाई आयो, तथापि फेरि 1:30 बजेदेखि बजार चाहिँ सम्हालिएर आज रातो हुन पाएन। सेक्टर वाइज तपाईँले हेर्नुहुन्छ भने मिश्रित नतिजा छ, कुनैमा बढ्ने कुनैमा घट्ने। अब यही सेक्टरले बढायो यही सेक्टरले घटायो भन्ने त्यस्तो केही पनि छैन, सबै क्षेत्रको मिश्रित नतिजा छ। 111वटा कम्पनीका लगानीकर्ताहरूले कमाए, 142वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। आइएलबिएस, एनएचपिसी, हिमस्टार, एसबिएल टप गेनरमा अनि टप लुजर्समा चाहिँ जिबिएलबिएस, कर्पोरेट, एसएमएचएल, एलबिपिएल र सिएलआई रहेका छन्। एसवाई प्यानल अनि त्यसपछि एमएफआइएल, टिपिसी, एनजिपिएल, एसबिएल टर्नओभर धेरै आएको छ। 62,000 ट्रान्जेक्सन भयो, 334वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 43 खर्ब 41 अर्बको मार्केट क्यापिटलाइजेसन आजको बजारपछि कायम भएको हामी देख्न सक्छौँ। यो त भयो मार्केटको मोटामोटी अपडेट। अब हामी टेक्निकल एनालिसिसतिर लागौँ। क्यान्डल हिजोको पनि सकारात्मक हो, आजको पनि सकारात्मक हो। बजार झरेपछि केही धागावाला क्यान्डलहरूको उपस्थिति हुन्छ भने त्यहाँ केही बायरहरूको इन्ट्रेस्ट हो भन्ने अर्थ लाग्छ। तसर्थ यो दुवै क्यान्डललाई मैले सकारात्मक हिसाबले हेरेको छु। भोल्युम न्युट्रल छ, भोल्युमकै आधारमा त्यस्तो एकदम उछाल आयो भोल्युमले साथ दियो भन्नै पर्ने चाहिँ छैन। पछिल्लो समय कन्सिस्टेन्ट ढङ्गले भोल्युम चाहिँ लगभग 3 अर्ब चान्चुनको आइराख्दाखेरि चाहिँ अब भोल्युम केही ड्राई भएको हो कि भन्ने देखिन्छ। पछिल्लो 20 दिनको एभरेज भोल्युम 4.49 रहेको छ। अब भोल्युम बिट नभएसम्म त हामी ल भोल्युम अब सेलरहरू सकेकै रहेछन् भन्ने कन्क्लुजन निकाल्नु हतारो हुन्छ हैन। अब यो क्यान्डलको आधारमा अब भोलि त नभनौँ, अब आज बुधबार, बिहिबार, शुक्रबार बन्द, शनिबार बन्द भने आइतबारको बजार पनि केही सकारात्मक हुने सङ्केतका साथ हिजो र आजको बजारले चाहिँ अब ठिकै पर्फर्म गरेको छ भनौँ न। अब जोनको हिसाबले अब यो वृद्धिमा कतिको शक्ति हुन्छ त, यो यहाँका बायरहरू कतिको शक्तिशाली होलान् भन्ने कुरा एनालिसिस गर्नु पर्दाखेरि चाहिँ यो जोन त्यति राम्रो छैन। बजारले चाहिँ एउटा ट्रेन्ड लाइन, एउटा च्यानलमा बजार पर्फर्म गरिराखेकोमा त्यो च्यानलभन्दा बजार बाहिर आएको छ। 2025 डिसेम्बर 14 तारिकमै त्यो तल आएको हो हैन। अनि त्यसपछि रिटेस्ट गर्न पुनः माथि गयो अनि पुनः तल आयो भनेपछि अब यहाँबाट आउने स्विङ अब भनौँ न 2650सम्मको अथवा यो नेकलाइनसम्मको 2630सम्मको मात्रै हुन सक्ने। अहिले हामीले एनालिसिस गर्दा त्यहाँसम्मको भन्दा माथि एनालिसिस गर्न मिल्दैन हैन। त्यसपछि बजारले देखाएको रियाक्सन अनुसार मात्रै हामी एनालिसिस गर्छौँ। त्यही भएर अब यो दुई दिन बजार सिङ्गल डिजिटले बढ्यो, केही धागावाला क्यान्डल बन्यो भन्दैमा अब यो गिरावटै टुङ्ग्यो, अब माथि नै जाने हो भन्नु चाहिँ हतारो हुन्छ, त्यो अहिले बेला भएको छैन त्यो। अब बजारले कन्सिस्टेन्ट ढङ्गले बजार बढ्दै जाँदा एउटा तपाईँको 2631 ब्रेक गर्यो सर्लक्कै, त्यसपछि तपाईँको 2670 पनि ब्रेक गर्यो भने चाहिँ अनि बल्ल हामी बुलिस हुन्छौँ। तसर्थ अहिलेबाट केही बजार सुध्रियो भने पनि तत्काललाई चाहिँ 2650सम्मको मात्रै हामी तत्काल अहिले चाहिँ हामी त्यो एनालिसिसमा हुन्छौँ। यो लिगभन्दा बाहिर आएपछि बजारको चाहिँ सर्ट टर्ममा डिस्ट्रिब्युसनमै छ भन्न पर्यो। अनि त्यसपछि इभन मिड टर्मको लागि बजार रिस्की पनि छ भन्ने मन्थली विकली एनालिसिसले देखाइराखेको छ होइन। ल, अब के इन्डिकेटरहरूलाई पनि एकचोटि निहालौँ। आरएसआई त्यति राम्रो ट्रेन्ड गरिरहेको छैन, सरी, आरएसआईमा त्यति राम्रो ट्रेन्ड छैन। एमएसिडीमा बाइसेलको कम्पिटिसन चलिरहेछ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डले चाहिँ पहिला सपोर्टको काम गरिरहेकोमा अहिले चाहिँ केही रेसिस्टेन्सको रूपमा यसले बिहेभ गरिरहेछ। अनि अहिले लोवर ब्यान्डमा हामीले यो एउटा केही बाईको एटेम्प देखेका छौँ। यो लोवर एन्ड भएको हुनाले अब हामीले त्यही 2618 मिडल ब्यान्ड अनि त्यसपछि यो आरएसआईमा पनि यो एउटा ट्रेन्ड लाइनको ब्रेकआउट होइन, यसरी यो लाइनको ब्रेक भएपछि अनि बल्ल सकारात्मक दिशातिर गयो कि बायरहरूमा केही पावर छ कि भनेर चाहिँ हामीले एनालिसिस गर्नुपर्ने हुन्छ। मन्थली प्याटर्नमा अहिले नेगेटिभ क्रस छ। यस्तो बेलामा बाई सिग्नलहरू पनि अलिकति कमजोर हुनसक्छ होइन, अलिकति ख्याल गर्नुपर्छ। आरएसआईमा पनि डाइभर्जेन्स हामीले देखेकै हो। मिड टर्मको लागि बजार केही रिस्की हुनसक्छ। अब लङ टर्मको लागि त यदि भ्यालु खोज्ने हो भने केही छन्, अब ग्रोथ खोज्ने हो भने पनि ग्रोथका स्टकहरू पनि केही छन्, स्टक गर्नुपर्छ। मैले यो एनालिसिस गर्दै गर्दा यहाँहरूलाई एक दुईवटा यहाँ सुझाव पनि दिन्छु। पहिला सुरुमा चाहिँ हामीले स्टकको चार्ट हेरेर बाई सेल गर्ने हो, यो नेप्से हेरेर गर्ने होइन। अब मैले यहाँ 300वटा कम्पनीको त गर्न सक्दैन नि त, त्यो भएर मैले चाहिँ नेप्से गर्नुपर्ने मेरो बाध्यता हो होइन। म अब मिलाएर सेक्टरहरू पनि एनालिसिस चाहिँ गरौँला, अनि स्टकहरूको पनि एनालिसिस चाहिँ म लाइभ सेसनमा बसेर गरौँला, के रहेछ हेरौँला होइन। एउटा त्यो सुझाव। अनि दोस्रो सुझाव, तपाईँले कुनै पनि स्टक्सहरू अब अहिले तत्काल किनेर फाइदा हुन्छ, सर्ट टर्मको लागि कुन किन्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ केही नेप्सेभन्दा बेन्चमार्क इन्डेक्स हो नि त नेप्से भने, नेप्सेभन्दा केही राम्रो पर्फर्म गरे हेर्नु होला होइन। त्यसको लागि सर्ट टर्मको लागि तपाईँ एक महिनादेखिको चार्ट हेर्न सक्नुहुन्छ। यहाँ एक महिनामा क्लिक गर्ने बित्तिकै यो स्क्रिनमा चाहिँ एक महिनाको चार्ट आयो होइन, एक महिनाको मात्रै चार्ट आयो। अनि तपाईँले अब मैले यो सेक्टर किन्दा ठिक हुन्छ कि त्यो सेक्टर किन्दा ठिक हुन्छ कि भनेर हेर्नको लागि यो कम्पेयर गर्ने, अनि नेप्सेमा भन्दा राम्रो पर्फर्म गरे सेक्टर छ भने त्यो किन्न सक्यो। जस्तै तपाईँलाई अब अहिले हाइड्रो सेक्टर किन्दा कस्तो हुन्छ जस्तो लाग्यो भने हाइड्रो क्लिक गर्ने, एक महिनादेखि हाइड्रोले कस्तो पर्फर्म गरेको छ यहाँ ठ्याक्क देखिहाल्छ। नेप्से 2 अङ्कले क्षति भएको छ तर हाइड्रो झन्डै 4%ले क्षति भएको छ भनेपछि नेप्सेभन्दा राम्रो पर्फर्म गरेको छैन भन्ने देखियो होइन। अब अरू कुन छ, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ छ कि होइन, हेर्न सक्यो, कम्पेयर गर्न सक्यो। अब अहिले म्यानुफ्याक्चरले केही राम्रो पर्फर्म गरिरहेछ, त्यो जब यो तपाईँले यो ग्याप देख्नुहुन्छ त्यति बेला तपाईँ यो महँगोको चिन्ता नगरिकन सर्ट टर्मको लागि यो माथितिरमा जाने हो कि। मैले यहाँ म्यानुफ्याक्चरको किन्नु भन्न खोजेको होइन, योलाई रिकमेन्डेसनको रूपमा नलिनु होला। हामी कसरी स्टक पिक गर्छौँ, अब म्यानुफ्याक्चरमा पनि म्यानुफ्याक्चरको एभरेजभन्दा राम्रो चाहिँ कुन छ त भनेर सेलेक्ट गर्न सकियो होइन। त्यसरी चाहिँ गर्नुभयो भने सर्ट टर्म राम्रो हुन्छ। यो दुईवटा यहाँहरूलाई चाहिँ एउटा अब दुईवटा हाइड्रोको र म्यानुफ्याक्चरको अब एनालिसिस जस्तो पनि भयो होइन। ल, अब आजको लागि चाहिँ यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।